यो चाहिँ उयो बर फलेको गाइज, बर चाहिँ यस्तो फल्छ है।
होइन, अहिले जान्थ्यो नि त भाइहरू त सब।
भात पनि खायो, खाजा पनि खायो, अनुहार चाहिँ धोएको छैन, तर पनि राम्रो छ, मल परेको छैन।
भन्दैन।
हेलो हेलो,
ल
जा
माइती से पेर पछाले खाली yang police रे कोरोना टाइम में मेते मेते अन्ने फेक मेतिङन
यहाँ गफ गर्दै हुनुहुन्छ आमाहरू, बोजू यहाँ, मेरो दिदी, मेरो आमा, मेरो कान्छी काकी।
चाहिँदैन सम्पत्ति, चाहिँदैन सम्पत्ति।
अनि यहाँ चाहिँ म छु गाइज, मैले चाहिँ मुख पनि धोएको छुइनँ, अब मात्रै मुख धुने। कति बज्यो? आखै मुख ज्यान, आखै मुख धुबे, आखै मुख धुबे।
त्यो चौध खाने होइन त।
ओइ नखान भरे खाजा खाने।
10 बजेमा 10।
अन्तरे, ओइ अन्तरे, खोइ अन्तरे मुकुमिङका नाङ मेघेम नि त।
हुँदैन के मेते।
यो चाहिँ हाम्रो घर पारीको साप्लीखो भन्ने ताप्लेजुङको भ्यू।
दाजु थुक्नु दाजु दुख्छ मेतुङ दाजु आम्बो थुक्नु मेतुङ।
मेरो कान्छा दाजुको घर चाहिँ ऊ त्यो। अब म चाहिँ त्यहाँदेखि फेरि बाबुआमाको घर हिँडेको गाइज। भाउजू चाहिँ नानी बोकेर अघि अघि जाँदै हुनुहुन्छ। अनि म चाहिँ मेरो जुत्ताको हालत त्यस्तो छ गाइज। हाम्रो मकै चाहिँ यस्तो भएछ। म चाहिँ यहाँ छु। दिउँसोको कति बज्यो, घडी पनि कहाँ गयो, अझै पनि मुख धोएको छैन। मुख धुनु पनि जहाँबाटै हरायो गाइज। यहाँ तल छ हाम्रो रुम चाहिँ, यहाँ मुनि थियो पहिला, अहिले त घरै भत्केर यस्तो भइसकेको छ। यो चाहिँ रक्सी पार्ने ठाउँ, अहिले त रक्सी पनि पार्न छोडेको छ। अनि घर यो चाहिँ हाम्रो आमैको कुखुराहरू यस्तो छ। यो चाहिँ हाम्रो घर पुरानो भत्के गएको। हेलो अन्तरे, ए जन्तरे, के टिप्नु भएको दिदी?
यता जानु न, यता घुरे।
खाना पस्काउनु भयो भाउजू? क्रिसल खोइ
हजुर बहिनी, टिचर यहाँ खाऊ भनेको उसलाई पनि मान्नै मान्दैन।
बेबी, माम खाऊ। क्रिसल
मम्मीलाई पनि मम्मीसँग खानु भनेको भन्दा भन्दा
आमाले खानुभयो?
अह मान्नु नै
खुवाउनु पर्छ नि कहाँ।
मानेकै छैन। छिटो खानु आम खानु भनेको काकीसँग खानु भनेको मान्नु
अच्छा नि भने त्यो लम्बा ट्याङ्की रहेछ नि आफै भुसाइ
माथि भरिसकेको छ बहिनी।
कहाँ हो त्यो चाहिँ? ए ऊ माथि रहेछ।
तेरो भिडियो मात्रै नबना अहिले।
पानी त खेर गएछ नि, म त साह्रै लोभ लाग्छ पानी त। हाम्रो पानी सबै किन्नुपर्छ र के, म त साह्रै लोभ लाग्छ गाइज। हाम्रो पहाडमा चाहिँ यसरी धारामा पानी आइरहेको छ, मलाई चाहिँ लोभ लागिहाल्छ पानी चाहिँ। थापी राख्नुपर्छ यसमा भरे। क्रिसल कहाँ गयो? माम खाऊ। मेरो खुट्टाको हालत चाहिँ गाइज जस्तो छ। यहाँ चाहिँ हाम्रो सब्जी बारी रहेछ, यो भेन्टा। यहाँ चाहिँ हाम्रो घरमा चाहिँ ठुलो बरको रुख छ। यो बर, यो पिपल, उता बर, यताको चाहिँ पिपल, उताको चाहिँ बर। यो चाहिँ मभन्दा पनि जेठो, यो हाम्रो बुवाहरूभन्दा पनि जेठो बर पिपल। यो चाहिँ हाम्रो घर पछाडि आमा कस्तो रात लाग्दो रहेछ। पहिला पहिला हामी यिनीहरू सबै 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 बढाएर चिल्लो पार्थ्यौँ। अमलाको बोट पनि ठुलो भएछ सानो, हामी हुँदा सानो कुचुक्कै थियो, अहिले त ठुलो भएछ। यो चाहिँ हाम्रो बरको बोट गाइज। यो चाहिँ हाम्रो बर र पिपलको कत्रो ठुलो ठुलो रुख छ।
आजभोलि त यो बाटो त मान्छे पनि हिँड्दैनन् कि क्या हो। अम्बाहरूको बोट पनि ठुलो ठुलो भएछ, घुम्न पहिरो पहिरो छ।
ल जाने 3 बजे बेलुकी कोही छैन अब बहिनी त छैन, के गर्नु जानु?
यो चाहिँ उयो बर फलेको गाई, बर चाहिँ यस्तो फल्छ है।
होइन अहिले जान्थ्यो नि त भाइहरू त सबै।
उयो पनि यस्तो भयो।
यहाँ पनि बर छ, यहाँ पनि बर छ गाई, यहाँ पनि बर छ।
जाने नै सल्लाह भयो,
कत्रो ठुलो बरको बोट छ हाम्रोमा चाहिँ, ठुलो ठुलो छ। म चाहिँ यहाँ छु।
अब जाने। अनि उडाक्क लाग्छ होला नि गाउँमा हिँड्नुपर्छ।
म चाहिँ मेरो दिदी उहाँ माथि डाँडामा जाउँ है।
घरभित्र बस्नु त मन परेन, बाहिर बाहिर बहिनी पठाएपछि भित्र बस्नै नमन परेर
हामी दिदी बहिनी चाहिँ यहाँ डुली डुलाइ छ गाइज। अब 6 वर्षपछि माइत आएको, अनि हाम्रो वरिपरि कस्तो भएछ भनेर हामी चाहिँ डुल्ने घुम्ने।
कामको लागि बस्नु त हिँड्नुपर्छ मन परेन।
अनि हामी चाहिँ यहाँ दिदी यहाँ हुनुहुन्छ, म चाहिँ यहाँ छु। यहाँ चाहिँ हाम्रो भुइँ कटहरको बोट पनि छ गाइज। यो चाहिँ भुइँ कटहरको बोट, अनि त्यहाँ चाहिँ हाम्रो घर, अनि यहाँ अमलाको बोट, यहाँ अम्बाको बोट। हेर न फुल, छोरा त यो टुलिप भने यही होला है सानो, टुलिप यस्तै यस्तै हुन्छ नि होइन, टुलिपको बोट होला हौ यो। यहाँ हेर न टुलिप जस्तै छ होइन। के भयो तिमीलाई चाहिँ? बेबी चाहिँ यहाँ बेहोस भइसक्यो, बेहोस। उठ, उयो मकैबारीमा उभ न, फोटो खिचिदिन्छु ल भरे है ल। ल ल ल, यहाँ त बारी थियो, हाम्रो बारी त सबै बिरालो भएछ पहिरोले लगेर। अम्मामा, यहाँको हाम्रो बारी हेर न, सबै पहिरो लगेर उतिस घारी पो भइसकेछ त।
कति राम्रो है, कति राम्रो है।
ए
हिजो अस्ति गएर उनीहरू नै राख्नुपर्छ भन्दै पुरुक पुरुक राखेर पुर्नु लाउने, अहिले उनीहरू नजाने लग्नु।
ला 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 ला, साँच्चै उराट पुराट भएछ है दिदी।
होइन सानी कहिले अलिअलि लगेर सुकाएर लानुपर्छ होला हौ।
ल ल जा जानु झोलाले त, माइजूलाई एउटा झोला मागीले त प्लास्टिकको। यो चाहिँ काबेली खोला है गाइज।
गाइसहरू यो के हो भन्नु त
अनि खोलामा पानी छैन त दिदी? अनि तल तल त्यो ताप्लेजुङ जाने बाटोमा त थियो त,
भोलि पर्सि हामीलाई पठाइदिँदैनन् नै होला।
मम्मी?
पठाइदिँदैन होइन दिदी? यो बाटो हिँड्नेले टिप्दै लान्छ अरे। अँ हुँदा त पठाइदिनुहुन्छ आमाले।
लैजाउँ ल।
ल ल। ए कान्छी हुँदा त मलाई कान्छीले कति धेरै धेरै टिमुरहरू सिलामहरू पठाइदिन्थ्यो, अब कसले पठाइदिन्छ? पेगी पेगी न टिमुर
आमाले अब स्याहार्दैन, आमाले अब गाँठी आमाले यता कान कहिले यता तान्नु त
अलिकति जानु त भाउजू। ए ल
आमाले एकछिनै आमाले सेन्थेर नखानु भनेर भन्नु अब नछोड्ने के
त्यो छोड्नु हुने? ऊ यताको चाहिँ मेन चाहिँ तान्नु न, मेन हाँगा यो मैले तानेको।
जान्छु ल।
ए ल ल,
त्यो जुत्ता सुत्ता खिच्ने
उयो तल्लो चाहिँ तान्नु न भाउजू, मेन हाँगा नै त्यो हो।
अब फेरि फेरि लानु पाइँदैन भनेर टिपेको भन्न।
अब भेटेकोमा गोजीमा भने जस्तो सबै चोरेर लग्यो, एउटा पनि नराखी। यता काठमाडौँमा त यति पाउँछ अरे हौ भाउजू, म त किनेको छैन आजसम्म।
यस्तो साह्रो ऊ हुन्छ र सबैले मन पराउँछ नि त फेरि।
एक मुठी जति आउँछ अरे। अँ उता त चिज हो नि त, त्यही भएर त पहिला दिदी यहाँतिर अरूले नखाँदा त्यो डाँडघर साइली बोजूहरू थाहा छ, उयो मगाइराख्नुहुन्थ्यो नि आमालाई, अनि मगाइराख्नुहुन्थ्यो डाँडघर साइली बोजू, अनि पर आले बोजू थाहा छ है मलाई।
यहाँबाट आलु बोजू भनेको को हो?
आले बोजू अँ चिन्नुहुन्न तपाईँ?
भिक्टोर्नी भिक्टोर्नी भिक्टोरको छोरा।
त्यो हौ बुनुहरूको घरमुनि एउटा घरको घडेरी छ भाउजू, थाहा छ? हो त्यहाँको बोजू।
ए आले सालीले पनि झिकाउँथ्यो?
अँ है,
के पठाइदिन्थ्यो उनीहरूले त?
मसला जिरा
अनि आले पठाइदिन्थ्यो?
अँ यस्तोहरू।
ए पहिलादेखि चाहिँ मजा
अहिले त यी चिचिलामै सखाप हुँदो रहेछ के, अहिले त चिचिलामै हुँदैन रहेछ त के।
हँ? अब आफै त टिपिँदैछ कसलाई भन्नु। अलिक छिप्दा राम्रो
यहाँ गाउँमा पनि खान्छन् भाउजू?
खाँदैन हौ, याद हुँदैन हौ,
ऊ नैगार बोजूले त पहिलेदेखि खानुहुन्छ,
याद हुँदैन।
त्यही कोसेली माग्छन् होला टाढादेखि।
यो के यसले नि ग्यास्ट्रिक चाहिँ निको हुन्छ हौ।
हो र।
कमल एकचोटि भारापामा हुँदा एकजना काकीलाई लगिदिएको थिएँ ग्यास्ट्रिकको औषधि भनेर।
ग्यास्ट्रिक निको हुन्छ नि। म त्यही भएर मलाई लोभ लागेको। म त ग्यास्ट्रिक छ नि, म पनि मर्छु होला।
सबै अजुम्बरी हुन्छ र नि, आफू मात्रै मर्नु
ऊ त्यो चाहिँ यो ठाउँ चाहिँ के भन्छ थुमिदेन। यहाँ हामी असार 8 गते अझै पनि भाउजू बजार लाग्छ त्यो ठाउँमा।
लाग्छ।
हामी बजार जहिले जान्छौँ असार 8 गते।
यहाँदेखि त्यहाँ पारिसम्म
अँ है, छ्या अहिले सम्झिँदा त म त कस्तो लाग्छ हौ, के रहरले हिँडेर जानुपर्ने नि।
हामी चाहिँ डाइस खेल्नु जानुपर्ने, कुसे मेलामा थियो।
कहाँ?
डाइस खेल्दा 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 हाम्रो त नामै पो अब हुन्छ।
यो चाहिँ ताप्लेजुङ पर्छ गाइज। अनि ऊ त्यहाँको खोलादेखि ऊ त्यो खोलादेखि यता चाहिँ पाँचथर।
तैँले चाहिँ पाउँदैन चाहिँ मैले भनेको छु, भाग लाउँछु म, थोरै नै पाउँछु।
3 भागमा एक भाग।
गाई गाई भन्दा
गाइस गाइस मात्रै भन्दै गाइस गाइस भन्दै बस्नु।
भ्लग होला नि होइन,
यहाँ भरे भाइरल भयो भने अनि अँ
भ्लग बनाउनु भएको होला नि, खालि गाई गाई मात्रै।
म चाहिँ यहाँ हामी भिरपाखा चढ्दैछौँ गाइज। मेरो छोरो ओइ मोबाइल त्यो तानिँदै आउँदैछ।
समाएर हिँडिरहेको।
आऊ आऊ।
गाईहरू लडिगयो नि चाहिँ।
यहाँ सर्पले फेरि
गाइस यता पाडा निस्किनै सकेन। गाइस पाडा निस्किनै सकेन, पाडालाई बल्ल बल्ल निकाल्यौँ। यहाँ पूजा गरेको ठाउँ रहेछ।
पहिला यहाँ गर्थ्यो नि उधौली के बाउली के बेला। हाम्रो गाउँको जङ्गल डुल्दैछौँ गाइज। आमा
भ्लगर आयो है, भ्लगर। यता खन्दै गरेको पनि देखाउनु न कता कता।
खोइ कहाँ हुनुहुन्छ? ऊ तल हुनुहुँदो रहेछ। को हो, को को हौ? आची हामी चाहिँ यहाँ दाईहरू काम गर्ने ठाउँमा पुग्यौँ गाइज। बाटो हिँड्नु सकेन छ त्यहाँ।
बाटो चाहिँ नि अब
हामी चाहिँ यहाँ छौँ गाइज।
ओइ घाँसमा
किन टेकेको?
यतादेखि झरौँ दियो परदेखि अघि
परेको कसले ल्याउँछ नि?
के अनि फेरि यसो यता जाने हो नि। अनि हामी यहाँ खनेको हेर्नु जाने होइन। यहाँ टमाटर अस्ति रोपिसकेको भाउजू।
अब रोप्नु बिचमा होइन
ए
अनि नखनिकन एकैचोटि यता यता जाउँ यता।
उयो
अनि यता पर हेर्नु नजानु। म यहाँदेखि उफ्रिन्छु गाइज। हेर्नु है यहाँ 1 2 3 गो।
यत्रोजना हुनुपर्छ यस्तो रोप्नु।
यहाँ चाहिँ दाईहरू टमाटर रोप्दै हुनुहुँदो रहेछ। यसरी रोप्नु पर्दो रहेछ है गाइज पहाडमाथि टमाटर। अनि खोइ त यतातिर त खन्नु नपर्ने रहेछ त। अनि यहाँ त
अनि रोप्ने ठाउँ अनि हाम्रोमा त यसो गर्दैन है।
ए ड्याङ बनाएर
ठुलो खोता बनाउनु
लु बनाइ हेर्नु भाउजू कसरी बनाउनुहुन्छ। म हात मात्रै देखाउँछु।
यसरी नि, यसरी मोल्नुपर्छ, यसरी घिउ भात खानुभन्दा मिठो।
टमाटर रोप्ने तरिका है गाइज।
कति रमाइलो।
घिउ भात पनि त्यति राम्रो त मुछ्नु पर्दैन होला होइन। यहाँ पनि छ है एक दुई बोट बिर्सिहाल्नु राख्नुहुन्छ दिदी, त्यहाँ उत्तिनु।
लु म त्यहाँ चाहिँ नगर्ने, यति नै हो।
किन गर्नु न भरे ओटी हौ।
मेरो पैसा पनि पाक्दैन, म केही लागि हो।
राम दाजुले दिनुहुन्छ होला नि।
ओटी
रामु भतिजलाई माग्नु।
यो चाहिँ
नर्वे काकीले
टमाटर यसरी रोप्नु पर्ने रहेछ।
ओटी आउँछ क्या।
यहाँ एउटा त्यहाँ एउटा।
जानुहुन्छ लारुम्बा?